नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि वैदेशिक सम्बन्धमा महत्त्वपूर्ण सफलताहरू केवल पाउँदैछ। जुन राशिको लागि धन सम्पत्ति जग्गा जमिनसँग सम्बन्धमा महत्त्वपूर्ण सफलताहरू पाउँदैछ। त्यस्तो एउटा राशि छ जुन राशिलाई शिक्षा क्षेत्र लामो समयदेखिको गइरहेको सफलताहरू अझ वृद्धि गर्न सक्ने योगहरू तपाईँको लागि बनिरहेको छ। त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिलाई भौतिक सुख सुविधाका कुराहरू, सवारी साधनका कुराहरू, सन्तान सुखको योगहरू त्यस्तो एउटा पावरफुल राशिलाई मिलिँदैछ। जुन राशिको लागि आफ्नै राशिको स्वामी कारक ग्रह परम उच्च राशिमा प्रवेश गरेर त्यो पनि उच्च कोटिको राजयोग केवल तपाईँको लागि मिल्दैछ। कुन हो त त्यस्तो भाग्यमानी राशि भन्ने विषयवस्तु लाग्न सक्छ? हो, कालपुरुषको 12औं राशि हो मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी मिथुन राशिबाट बिदा लिएर परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँले मैले माथि भनिसकेका विषयवस्तुहरूको चमत्कारिक परिवर्तनहरू केवल तपाईँले 2083 सालमा पाउँदै गर्नुहुनेछ। कहिलेबाट यो बृहस्पति ग्रहले घर परिवर्तन गर्छन् त? हो, यही 2083 सालको जेठ महिनाको 18 गतेका दिनबाट देवगुरु बृहस्पतिले मिथुन राशिबाट बिदा लिएर परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि त्यस्तो पावरफुल राशिको मध्ये एउटा महत्त्वपूर्ण राशि हो मीन राशि। र तपाईँको राशिको स्वामी परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि 2083 साल तपाईँको जीवन, तपाईँको कर्म, तपाईँको कार्यक्षेत्र चमत्कारिक परिवर्तन तरिकाले चम्किनेवाला छ। त्यस्ता प्रकारको सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ जुन सफलताले तपाईँको जीवन, तपाईँको शिर, तपाईँको शान एकदमै धेरै ठाडो भएर हिँड्न सक्ने एउटा लायकको वातावरण केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ। हो, दिन कस्तो रहनुपर्ने हो भन्ने कुराहरू बिहानीले नै निर्धारित गर्ने भएको हुनाले तपाईँ मीन राशिको लागि 2083 साल त्यस्तो एउटा सफलताको वर्ष हो तपाईँको लागि। हुन त यहाँलाई तपाईँको लागि मध्य साढे साती छ। मध्य साढे सातीले तपाईँलाई एकदम धेरै ग्रसित बनाइरहेको छ। तर पनि तपाईँको आफ्नो जन्मपत्रिकामा शनिको पोजिसन त कसरी बसेको छ त्यो त त्यो जन्मपत्रिकामा नहेरिकन भन्न सक्ने कुरा रहेन। तर राशि कुण्डली भनेको, चन्द्रमा कुण्डली भनेको जुन मन विचारले प्रतिनिधित्व गर्ने कारक ग्रह हो, त्यो कारक ग्रहले गर्दाखेरि यस तपाईँको जीवनमा एउटा छुट्टै प्रकारको पोजिटिभ भाइबतिर लान सक्ने त्यस्तो एउटा प्लानेट हो जुन चन्द्रमा ग्रह। र त्यस्तो खालको योगले तपाईँको जीवनमा हेर्दाखेरि, राशि कुण्डलीबाट हेर्दाखेरि ठुलो सफलता पाउने गर्दछ। हो, राशि कुण्डलीको जीवनमा धेरै ठुलो महत्त्व छ। यो जुन मनले कल्पना गरिन्छ, कहिले यही मनले ब्रह्माण्डमा सोचिन्छ भने, यही मनले कहिले पातालमा तल एकदम धेरै सोचिन्छ भने, यति धेरै द्रुत गतिमा फास्ट ट्र्याकमा जान सक्ने सायद यो मनभन्दा अरू कुनै रहँदैन। त्यस्तो मनलाई पनि प्रयत्न गर्ने हो चन्द्रमा ग्रहले। हो, त्यही चन्द्रमाको घरमा गएर बृहस्पति ग्रह परम उच्च भएर उच्च कोटिको राजयोग बन्दै गर्दाखेरि तपाईँ मीन राशिको लागि 13 वर्ष पछाडिकै सबैभन्दा बढी शक्तिशाली राजयोग तपाईँको लागि पाउँदै गर्दाखेरि तपाईँलाई माथि भनेका यहाँ टपिक्समा लेखेका सफलताहरू केवल तपाईँको लागि अवश्य पनि मिल्नेवाला छन्। केही थोरै ढिलो त हुन सक्ला, तर पनि तपाईँलाई यी भनेका कुराहरू अवश्य पनि मिल्नेवाला छन्। तपाईँले आफ्नो कर्म, आफ्नो कार्यक्षेत्रलाई भने अटुट रूपबाट अगाडि बढाउनको लागि विशेष अपिल र अनुरोध गर्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो देवगुरु वृहस्पति। तपाईँको एउटा यो कुन कुन स्थानको कारक ग्रह हो त देवगुरु वृहस्पति भन्दाखेरि एउटा त लग्नको कारक ग्रह हो, तपाईँको राशिको स्वामी नै हो, अनि अर्को कर्म स्थानको कारक ग्रह हो। तपाईँको लागि मीन राशिको लागि 2083 साल जीवनमा एउटा त्यो सबैभन्दा मान सम्मानको योगहरू रहनेवाला छन्। लामो समयदेखिको तपाईँले प्राप्त गर्न खोज्नु भएको सफलताहरू अनेक कारणले तपाईँलाई गएर रोकिरहेका परिस्थिति छन्। ती सफलताहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको लागि 2083 साल तपाईँले अवश्य पनि ती सफलताहरू प्राप्त गर्न सक्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू त्यस्ता सफलताहरू पाउने हो तपाईँ मीन राशिको लागि। तपाईँले त्यस्तो सफलता पाउनुहुनेछ। लामो समयदेखिको त्यो खाइरहेका जागिरहरू, कतिपय कुराहरू, पेसा व्यवसायहरू, ती कर्महरू तपाईँले गएर छोड्न परेको रेकर्ड थियो र ती कुराहरूबाट पनि फेरि पुनर्ताजगी अथवा तपाईँले फेरि पुनः रिन्यू गर्न सक्ने अथवा त्यो कार्यक्षेत्रमा लाग्न सक्ने योगहरू बनाउँदैछ, जुन स्थान कर्मस्थानले प्रदान गर्छन्। तपाईँले जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा पनि काम गरेको जसको काम गर्नुहुन्छ नि हो त्यही व्यक्तित्वको भने जीवन चम्किन सक्छ। त्यस्तो खालको योग पनि तपाईँ मीन राशिको जीवनमा 2083 साल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। लग्नको स्वामी पञ्चम स्थानमा गएर बसेको छ। पञ्चम स्थानबाट बृहस्पति ग्रहले के के हेरिने हो त भन्दाखेरि पञ्चम स्थान यहाँलाई हेर्नुपर्दा त यो एउटा महत्त्वपूर्ण त चेतनाको हाउस हो, विवेकको घर हो हैन। र यहाँको लागि हेर्नुपर्दा तपाईँको शिक्षाहरू, करियरहरूसँग जोडिएको स्थान हो र यो स्थानमा बृहस्पति ग्रह परम उच्च भएर रहनु भनेको तपाईँलाई यो बृहस्पति ग्रहले प्रदान गर्ने धर्म, कर्म, अध्यात्मको फिल्डमा पनि यसले महत्त्वपूर्ण प्रकारको योगदान राख्न सक्ने कारक ग्रह हो। जुन कारक ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई यो जन्म मात्रै नभइकन जन्मौँ जन्मान्तरका फलहरू केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। यो बृहस्पति ग्रहको पुण्य पारामिताको कारक ग्रह हो। यो तपाईँले बिरलै मात्रामा पाउनुहुनेछ। तपाईँको यो जन्ममा मात्रै नभइकन जन्मौँ जन्मान्तरको कर्मको फलहरूसँग यो बृहस्पति ग्रहको सिधा सिधा कनेक्सन रहने भएको हुनाले बृहस्पति ग्रहको यो पञ्चम स्थानमा गोचर गर्नु भनेको तपाईँले अघिल्लो जन्ममा राम्रै काम गर्नुभएको थियो, त्यो कारणले तपाईँले यो जन्म पाइरहनु भएको छ भन्ने खालको महत्त्वपूर्ण सङ्केत हो। त्यसैले तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पञ्चम स्थानको बृहस्पतिको प्रभावले गर्दाखेरि शिक्षा क्षेत्र त तपाईँलाई आमूल परिवर्तनहरू यसले गराउँछ, तर यो स्थानको बृहस्पतिको प्रभावले गर्दाखेरि स्वास्थ्यमा पनि तपाईँलाई धेरै सुधारहरू आउने खालको वातावरण तपाईँलाई भन्छ। यो बृहस्पतिको प्रभावले गर्दाखेरि कानुन सम्बन्धी, लयरहरू सम्बन्धी यस्ता कुरामा पनि यसले सफलताहरू दिन्छ भने यो बृहस्पति ग्रह IT sector, engineering sector जहाँ टेक्निकल लाइन सम्बन्धी विषयवस्तुमा नि अपार धेरै सफलताहरू यसले दिनेवाला छ भने यो कारक ग्रह बृहस्पतिको प्रभावले गर्दाखेरि हेर्दाखेरि यो जुन तपाईँलाई मेडिकल लाइन सम्बन्धी होस्, चाहे तपाईँलाई अरू कुनै प्रकारका क्षेत्रसँग सम्बन्धी हो, ती कुरामा पनि तपाईँलाई यसले महत्त्वपूर्ण प्रकारको सफलताहरू बृहस्पतिको प्रभावले अवश्य पनि दिनेवाला छ। बृहस्पति त्यस्तो एउटा प्लानेट हो जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रहको यसको प्रभाव अतुलनीय छ। यसको प्रभाव यसले आफू बसेको स्थानभन्दा दृष्टि देख्ने हाउस अथवा दृष्टि जहाँ जहाँ दृष्टि देख्छ नि त्यो ठाउँ एकदम धेरै शक्तिशाली हुने भएको हुनाले तपाईँको लागि यसले अवश्य पनि चमत्कारी रिजल्ट तपाईँको लागि अवश्य पनि बनाउनेवाला छ। त्यसैले बृहस्पतिको प्रभावले गर्दाखेरि यो बृहस्पतिको प्रभावले 2083 सालमा तपाईँलाई गएर राम्रा राम्रा मान्छेहरूसँग सरसङ्गत हुन्छ, राम्रा राम्रा मान्छेहरूसँग तपाईँको हट टु हट कनेक्सनहरू बन्न सक्छ, राम्रै मान्छेको कारणले गर्दाखेरि तपाईँको लागि विश्वासिलो आधारहरू बन्दै जान सक्छ। लामो समयदेखिको त्यो विश्वास गुमाइसकेका आधारहरू तपाईँलाई राम्रै मान्छेको सरसङ्गतको कारणले त्यो हाइटहरू लिन सक्ने योगहरू तपाईँ मीन राशिलाई बनिरहेको परिस्थिति छ। म यहाँलाई चर्चा गर्न चाहन्छु मीन राशिको लागि हेर्नु पर्दाखेरि के भन्दाखेरि लग्नबाट पञ्चम स्थानमा हुने बित्तिकै त सिधा कुरो पहिला कुरामा त यसले तपाईँको यदि 2083 साल मीन राशिले सन्तान सम्बन्धी कुनै कुनै प्रकारको प्लानिङहरू गर्दै गर्नुहुन्छ भने सबैभन्दा बढी उत्कृष्ट छ। किन भन्दा पञ्चम स्थान त यहाँलाई हेर्नुपर्दा त महत्त्वपूर्ण सन्तान सम्बन्धीको घर हो। सन्तान सम्बन्धीमा महत्त्वपूर्ण सफलताहरू पाउने हो र तपाईँ सन्तान प्लानिङ गराउनलाई यो वर्ष विशेष वर्ष छ। यति मात्रै होइन, सन्तानको कमाइ खान सक्ने योगहरू तपाईँलाई गएर सन्तानको कमाइ खाने, सन्तानको भाग्य भविष्य बनाउन लागि देश विदेशतिरको यात्राहरू अगाडि बढ्ने, देश विदेशतिरको लागि भिसाहरू नलागेर तपाईँ सन्तानको कर्महरूबाट तपाईँ अलिकति चिन्तित रहनुहुन्छ भने तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि ती कुराहरू पुरा हुन सक्छन्। सन्तानको कमाइहरू पनि खान सक्ने योग छ। मेरो सन्तानले यो ठाउँमा पुग्यो अथवा यसो गर्यो, मेरो यति नम्बर लिएर आयो, पहिला भयो, दोहोरा भयो अथवा यस्तो चिज पाएछ, यस्तो चिज कि उपहार मिलेछ, इभन कुनै प्रकारको सपोज केही न केही चिजहरू हुन्छ नि, मेरो छोरोले अथवा मेरो ले चाहिँ कसैले केही नगरिकन दुःख नगरी यो ठाउँमा पुगेछ, इभन यस्तो खालको गर्व गर्ने लायकको वातावरण तपाईँ मीन राशिलाई सन्तानको योगबाट पनि त्यस्ता खालको पुरुषार्थको योगहरू तपाईँलाई पाउने योगहरू बनिरहेको परिस्थिति छ। र सन्तान प्लानिङ नगर्नु भएको महानुभावले गरिहाल्नु होला, फेरि पनि यहाँलाई रिपिट गराउन चाहन्छु। बाँकी रह्यो बृहस्पति ग्रह भन्ने बित्तिकै त यो भौतिक सुख सुविधामा हेर्नुपर्दा त यो एउटा महत्त्वपूर्ण प्लानेट हो होइन।
मीन राशि भएका प्रिय मानवहरू, तपाईँ यदि सवारी साधनहरू लिन चाहनुहुन्छ भने 2083 साल तपाईँलाई यी सवारी साधनहरू लिनको लागि सबैभन्दा बढी प्रिय वर्ष छ। वृहस्पति ग्रहले तपाईँको लागि भौतिक सुख सुविधाको कुराहरूमा जोड्न सक्ने खालको कुरो भन्दछन्। चाहे तपाईँको लागि यो सवारी साधनको कुराहरू होस्, चाहे तपाईँको लागि आनन्दको वातावरण होस्, चाहे तपाईँ ट्राभल गर्नको लागि होस्, तपाईँको बिग्रिएको कारोबारहरू मिलाउनको लागि होस्, यी भौतिक वातावरणलाई अझ सहज र सरल ढङ्गबाट लानको लागि महत्त्वपूर्ण योग, महत्त्वपूर्ण यो जुन प्रभाव वृहस्पति ग्रहले पार्ने भएको हुनाले वृहस्पति ग्रहको प्रभाव एकदम धेरै सकारात्मक रहिरहेको परिस्थिति छ। त्यसैले मीन राशि भएका प्रिय मानवहरू, वृहस्पति ग्रहको अर्को त्यस्तो सफलता दिने हो मीन राशिको लागि। तपाईँ लामो समयदेखिको कुनै एउटा ठाउँमा भने जस्तो प्रकारको परिस्थितिको योगमा कुनै एउटा जग्गा जमिनहरू लिन चाह्यो भने कस्तो हुन्थ्यो होला होइन, त्यो अलिकति केही थियो, यो पैसा कहाँ राख्ने अथवा के गर्ने होइन, त्यहाँ भइदियो भने राम्रो हुनसक्छ, पछिलाई पनि चाहिन सक्छ। यी कुराहरू सोच विचार लिएर तपाईँले जग्गा जमिनहरू लिन चाहनुहुन्छ भने त्यो समय तपाईँलाई उत्कृष्ट योग छ। त्यो जग्गा जमिनहरू किन्नको लागि किन्न सक्ने वर्ष योग भनेको छ भने भनिन्छ नि, ईश्वरले अथवा भगवान्ले त तँ आँट म पुऱ्याउँछु भन्छन्। त्यस्तो खालको सफलता पाउन सक्ने वर्ष तपाईँलाई 2083 साल हो। त्यसैले तपाईँलाई जग्गा जमिनहरू किन्नको लागि उत्कृष्ट वर्ष छ। त्यसैले तपाईँले आफ्नो जुन आफ्नो क्षमता, आफ्नो पुरुषार्थहरूलाई अगाडि बढाउनुहोस्, साम दाम दण्डभेद गर्दै अगाडि बढ्नुहोस्, त्यो सफलता तपाईँले अवश्य पनि पाउनुहुनेछ। वृहस्पति ग्रह भनेको यहाँको लागि हेर्नुपर्दा कलियुगको महत्त्वपूर्ण कारक ग्रह भएको हुनाले धन सम्पत्ति जग्गा जमिनहरूमा महत्त्वपूर्ण योग लिने भएको हुनाले यो कारक ग्रहले तपाईँलाई गएर धन सम्पत्ति पनि पाउने योग हो। तपाईँ यो 2083 सालमा धन सम्पत्ति पनि कमाउने हो। आफ्नो कमाइको वातावरण हुन्छ नि, तपाईँ चाहे जुनसुकै माध्यमबाट होस्, जागिर खाएर होस्, चाहे तपाईँले कहीँ कतै व्यापार गरेर होस्, चाहे तपाईँले देश विदेश एकदम ज्याला मजदुरी गरेर होस् होइन, कि त आफ्नो बोली होक्रो सुक्ने करार होस्, शिक्षण पेसामा रहेर होस्, तपाईँले IT सेक्टरमा रहेर होस्, मेडिकल सेक्टरमा रहेर होस्, लयर क्षेत्रमा रहेर होस्, कुनै पनि प्रकारको पेसा व्यवसायमा तपाईँ रहनुहुन्छ नि, चाहे खेती किसानदेखि लिएर तपाईँ उन्ने गुड्ने खेती किसान जमिनदेखि लिएर तपाईँको लागि गएर उन्नेसम्म र यहाँको लागि तपाईँको लागि यी विविध प्रकारको हुन्छ नि, यी सबै प्रकारको कर्महरूसँग तपाईँको लागि सकारात्मक प्रकारको फलहरू वृहस्पति ग्रहले 2083 सालमा तपाईँलाई अवश्य पनि पाउनुहुनेछ। वृहस्पति ग्रहको प्रभावले तपाईँले त्यस्ता सफलताहरू पाउने हो। बृहस्पतिको योगले गर्दाखेरि तपाईँ लामो समयदेखिको वैदेशिक सम्बन्धीको कर्महरू गर्न आँटिरहनु भएको थियो, ती कर्महरू पुरा नभएर तपाईँ तनावमा त रहनुहुन्थ्यो भने तपाईँ मीन राशिको लागि 2083 साल तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने वर्षहरू बनिरहेको परिस्थिति छ। किन भन्दा अहिलेको यो परिस्थितिले तपाईँ स्वदेशमा हरेक प्रकारको कर्म गर्न सक्ने आधारहरू नरहने र ती कर्महरूको लागि पुरा गर्नलाई तपाईँले आफ्नो फ्युचर भविष्यलाई विदेशतिर ठान्नु भएको छ भने त्यो यात्रा सक्सेस हुन्छ। तर त्यसैले तपाईँ विदेशतिरको यात्रा गर्न चाहँदै गर्नुहुन्छ भने अगाडि बढाइहाल्नु होला र भिसाको पर्खाइमा रहनुहुन्छ भने 2083 साल तपाईँलाई अवश्य पनि भिसाहरू लाग्न सक्नेहरू बनेको छ। र तपाईँ यदि विदेशतिरै रहनुहुन्छ भने तपाईँलाई गएर यो 2083 साल पिआरहरू लिनुपर्नेछ भने पिआर लिन चाहनुहुन्छ भने बेस्ट वर्ष छ, त्यो अगाडि बढाइहाल्नु होला। त्यसै गरी तपाईँको लागि 2083 साल यदि विदेशतिर रहनुहुन्छ, स्वदेशमा रहनुहुन्छ वा तपाईँ जागिर खानुहुन्छ भने त्यो जागिरमा प्रमोसन बढोस् भन्ने चाहनुहुन्छ भने त्यो पनि बढ्न सक्ने योग छ। अर्थात् त्यो त ठिकै छ, स्यालेरीहरू वृद्धि भइजोस् भन्ने चाहनुहुन्छ भने त्यो योग पनि तपाईँ मीन राशिको लागि 2083 साल अवश्य पनि बनिरहेको छ। तपाईँको लागि लामो समयदेखिको मैले जुन कुरा माथि पनि भनेको छु, 13-14 वर्ष पछाडिकै तपाईँलाई गर्न खोजिरहेको काम कार्यहरू, जुन रोकिरहेका काम कार्यहरू फेरि पूर्ण हुने र फेरि एउटा नयाँ गन्तव्यमा जान सक्ने योगहरू तपाईँ मीन राशिको लागि बनिरहेको कुराहरू जानकारी गराउँदै विद्यार्थी वर्गहरू अथवा तपाईँ शिक्षण अथवा पेसातिर आबद्ध रहनुहुने र यो शिक्षा क्षेत्रमा कुराहरू गर्दाखेरि अध्ययन अथवा अध्यापनको विषयवस्तु तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट छ। किन भन्दा वृहस्पति ग्रह भनेकै आफूलाई हेर्नु मात्रै शिक्षाको कारक हो। वृहस्पति ग्रह भनेकै ज्ञानको ग्रह हो। यो ग्रहले गर्दाखेरि तपाईँलाई गएर ज्ञानको ढोकाहरू खोलिनेवाला छन्। प्रतिस्पर्धीहरूलाई पनि तपाईँले हराउन सक्ने योग छ। तपाईँ पहिलो हुन सक्नुहुनेछ अथवा तपाईँ विजय हुन सक्नुहुनेछ। तपाईँको भने जस्तो प्रकारको राम्रै प्रकारको परिस्थितिबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै न कुनै माध्यमबाट तपाईँ मीन राशिको लागि शिक्षा क्षेत्र सबैभन्दा बढी राम्रो छ। 2083 साल तपाईँले लोकसेवाका अथवा कतिपय महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिनुपर्नेछ, ती परीक्षाहरूमा भने जस्तो नम्बरहरू ल्याउनु पर्ने कुराहरू छन् भने त्यो पनि तपाईँको लागि सबैभन्दा उत्कृष्ट वर्ष बनिरहेको छ। त्यसैले तपाईँको लागि गएर त्यो लोकसेवाका कुराहरू, जागिरका कुराहरू, नाम निकाल्न पर्ने कुराहरू, अन्तर्वार्ताका कुराहरूमा तपाईँको सफलताहरू पाउन सक्ने योगहरू तपाईँ मीन राशिको लागि बनिरहेको छ। मीन राशि भएका प्रिय महानुभावहरू, अब तपाईँ यदि शिक्षण क्षेत्रमा रहनुहुन्छ भने तपाईँले दिएको ज्ञानहरू अरूले सहज ढङ्गबाट लिने र तपाईँ सफलतामा पुग्न सक्ने चान्सेसहरू तपाईँ मीन राशिको लागि बनिरहेको छ। मीन राशि भएका महानुभावहरूको लागि शिक्षण क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी प्रिय छ। अब लाग्न चाहन्छु सवारी साधनहरू त तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट नै योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले मीन राशिको लागि यो वृहस्पति ग्रहको दृष्टि किन पावरफुल रहन्छ त भन्दा यो वृहस्पति ग्रह आफू बसेको स्थानबाट दृष्टि एउटा पाँचौँ तरौँ दृष्टि नवौँ स्थानमा छ, जुन धर्म कर्म जुन एउटा तीर्थयात्रासँग सम्बन्धको स्थान हो। तपाईँले तीर्थयात्राकोहरू हुन सक्ने कतिपय कुराहरू त्यो तपाईँलाई यहाँ मैले यात्रा कुराहरू गरेको छु होइन, त्यो एउटा ट्रेकिङहरू, लाइनहरू, धर्म कर्म अध्यात्महरू जुन विभिन्न प्रकारको शक्तिपीठहरू, देवालयहरूमा तपाईँको जान सक्ने योग्य छ। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको अभिभावकको पनि घर परिवारको पनि भाग्योदयका ढोकाहरू खोलिन सक्ने योगहरू तपाईँ मीन राशिको जीवनको लागि बनिरहेको परिस्थिति छ। यो वृहस्पति ग्रहको अर्को एउटा सातौँ चौँको दृष्टि भने लाभ हाउसमा छ। लाभ हाउसमा यो रहनुले कस्तो खालको योगहरू बनाउँछ त भन्दाखेरि लाभ हाउसमा भने चाहिँ इन्कमको हाउस हो। कुनै पनि कुराहरू हुन्छ नि आउनुपर्ने कुराहरू हुन् तपाईँको लागि, चाहे तपाईँलाई गएर चिट्टा परेर होस्, चाहे तपाईँलाई गएर उपहार दिएर होस्, चाहे तपाईँलाई धन सम्पत्तिहरू स्यालेरी कतिपय कुराहरू आएर होस्, लामो समयदेखि गरिरहेको धनहरू कहीँ कतितिर फसिरहेका थिए ती कुराहरू आउनुपर्ने कुराहरू होस्, धेरैभन्दा धेरै कुराहरू इन्कमको स्रोतहरू बन्न सक्छन्। तपाईँलाई कुनै कुनै माध्यमबाट आउनुपर्ने इन्कमको बादमा बन्छन्, भौतिकताको लेभलमा तपाईँ गनिनुहुनेछ। त्यो प्रकारको सफलताहरू केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यसको अर्को एउटा चङ्गो दृष्टि लग्नमा छ, जुन मान सम्मानहरू प्राप्त हुने होइन, ठाडो बनाएर हिँड्न सक्ने, तपाईँको लागि ओहो मैले के गर्न सक्छु भन्ने खालको परिस्थितिहरू बनाउन सक्ने। विगतको टाइमिङमा यसको कारोबार यस्तो भएको थियो, अब त केही न केही फरक ढङ्गबाट अलिकति आफ्नो इमेज, आफ्नो हाइट बढाउन सक्छु है भन्ने एउटा साहस, धैर्यता, लगावहरू तपाईँ मीन राशिको जीवनमा प्राप्त हुनेवालै छ। त्यसैले तपाईँलाई 2083 साल तपाईँको जीवनको लागि सबैभन्दा स्वर्णिम अक्षरले छ। 2083 साल मीन राशिको लागि जीवनको लागि विगतमा तपाईँलाई गएर बिग्रिएका कुराहरू, बिग्रिएका व्यवहारहरू, बिग्रिएका सम्बन्धहरूलाई फेरि पुनर्ताजगी बनाउनलाई सबैभन्दा बढी प्रिय वर्ष छ। अब मीन राशिको लागि 2083 साल के व्रतबन्ध गर्नुपर्ने परिस्थिति छन्, तपाईँको कसैको परिवार आफन्त नातागोता मीन राशि छ वा तपाईँकै छ, अरू कसैकै छ, व्रतबन्ध गराउनु पर्ने छ भने त्यो पनि गराउन मिल्ने सबैभन्दा उत्कृष्ट वर्ष छ। त्यसै गरी तपाईँलाई यो विवाह गराउन पर्ने वर्ष छ भने त्यो पनि उत्कृष्ट वर्ष छ, चाहे लेडिज होस् चाहे जेन्ट्स होस् त्यो पनि उत्कृष्ट छ। अब लेडिजहरू हुनेको लागि, बच्चीहरूको हुनेहरूको लागि चाहिँ गुन्नी चोली दिनुपर्ने कुराहरू छ भने 2083 साल तपाईँलाई त्यो पनि सबैभन्दा बढी प्रिय वर्ष छ। त्यसैले मीन राशिको लागि 2083 साल धेरै कुराहरूबाट उत्कृष्ट योगहरू बनिरहेको अवस्था छ। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिकामा ग्रहहरू कसरी बसेका छन् होइन, कस्तो खालको ग्रहदशाहरू पाइरहनु भएको छ, कुन लग्न छ, त्योसँग सम्बन्ध तपाईँलाई ठुलो अर्थपूर्ण यसले अर्थ बोक्दछ। तपाईँलाई के छ, तपाईँको मीन राशि हो र मेष लग्न छ, कर्कट लग्न छ, त्यसै गरी तुला लग्न छ, त्यसै गरी मकर लग्न छ भने तपाईँलाई उत्कृष्ट प्रकारको राजयोगहरू बनिँदैछ। त्यसै गरी तपाईँको मीन राशि हो र मीन लग्नै हुने राजयोग छ र मीन राशिमा तपाईँको लागि त्यसै गरी अर्को छ, यहाँको लागि हेर्नु पर्दाखेरि के छ, तपाईँलाई हेर्नु पर्दा यहाँको लागि वृश्चिक लग्न छ भने पनि त्यो तपाईँको लागि सबैभन्दा उत्कृष्ट प्रकारको राजयोगहरू यहाँको लागि बनिँदैछ। त्यसैले यहाँको लागि तपाईँको लागि यी कुराहरू छ भने तपाईँले धेरै राम्रो कुराहरू फलहरू पाउँदै गर्नुहुनेछ 2083 साल। त्यसैले आफ्नो जन्मपत्रिकाहरू चिना टिप्पणीहरू देखाउनको लागि अनलाइन परामर्श लिनको लागि स्क्रिनमा वाट्सएप नम्बर खुल्ला राखेको छु, जुन वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि सेवा सुविधाहरू प्राप्त रहनेवालै छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तो यस्तो भिडियोहरू हेर्नको लागि यो च्यानललाई सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।